नमस्कार, कान्तिपुर समाचारमा आज एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको जारी खेलबारे ताजा जानकारी। दूरसञ्चार सेवा प्रदायकको गुणस्तर जाँच प्रविधि टेरामक्स खरिदमा अनियमितताको आशंकामा अख्तियारले थाल्यो छानबिन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। कोशी प्रदेशका मुख्यमन्त्री थापा विरुद्धको रिटमाथि सर्वोच्चको पूर्ण इजलासमा सुरु भएको सुनवाईमा आज निवेदक पक्षका कानून व्यवसायीको बहस सकियो। ललिता निवास जग्गा किर्ते प्रकरणमा थुनछेकको बहस जारी भएको प्रसंग पनि हामीसँग हुनेछ। कोभिड महामारीका बेला खरिद तथा अनुदानमा सरकारले ल्याएका स्वास्थ्यसँग सम्बन्धित कैयौं उपकरण किन अझै सञ्चालनमा आउन सकेनन्, यस सम्बन्धी समाचारसँगै सडक अनुशासन पालना नहुँदा काठमाडौँ उपत्यकामा बढ्दो सवारी दुर्घटना बारेको सामग्री पनि हामीसँग छ। देश बाहिरका प्रसंगमा पश्चिम अफ्रिकी मुलुक ग्याबोनमा सैन्य नेताले लिए अन्तरिम राष्ट्रपतिको शपथ र खेलकुदमा म्यानमारसँग दुई मैत्रीपूर्ण खेलका लागि जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई।
सुरु गरौँ आजका मुख्य समाचार। एसिया कप क्रिकेटमा पूर्व विश्व विजेता भारतसँग नेपालको प्रतिस्पर्धा जारी। नेपालले दियो 231 रनको चुनौती। आसिफले बनाए भारत विरुद्ध पहिलो अर्धशतक। संविधान कार्यान्वयनसँग सम्बन्धित 70 वटा कानुन बन्नै बाँकी। तत्काल प्रक्रिया थाल्न राष्ट्रिय सभाको निर्देशन। निजामती विधेयक भोलि नै अघि बढाउने सरकारको प्रतिबद्धता। 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने नेपालसँगको सहमतिलाई भारतले गर्यो अनुमोदन। पञ्चेश्वरको टुंगो लगाउन आगामी साता काठमाडौँमा बैठक बस्ने। पोखराको बेगनास ताल पनि अतिक्रमणको चपेटामा। व्यवसायका नाममा किनारामै रेस्टुराँ र माछापालन। मापदण्ड मिच्नेलाई हटाउन महानगरको आलटाल। र पश्चिम अफ्रिकी मुलुक ग्याबोनमा सैन्य नेता ब्राइस एन्गुएमाले लिए अन्तरिम राष्ट्रपतिको शपथ। चाँडै लोकतन्त्र बहाली गर्ने ब्राइसको प्रतिबद्धतामा विपक्षीको शङ्का। एसिया कपमा नेपालले भारत सामु 231 रनको लक्ष्य प्रस्तुत गरेको छ। आसिफ शेख भारत विरुद्ध अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी बने। श्रीलङ्काको क्यान्डीमा भारतीय टिमका कप्तान रोहित शर्माले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेका थिए। नेपाल 48.2 बलमा 230 रनमा अल आउट भयो। ओपनर कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाए। यी दुईले पहिलो विकेटका लागि 65 रनको साझेदारी गरे। कुशल र आसिफ दुवै 1 रनमा रहँदा श्रेयस अय्यर र विराट कोहलीले क्याच छोडेका थिए। 10औं ओभरमा शार्दुल ठाकुरको बलमा कुशल आउट भए। उनले 3 छक्का र 2 चौका प्रहार गर्दै 25 बलमा 38 रन बनाए। त्यसपछि आएका भीम सार्की भने मात्र 7 रनमा रविन्द्र जडेजाको बलमा बोल्ड भए। मुख्य प्रशिक्षक मोन्टी देसाईले पाकिस्तानसँगको टिमबाट एक परिवर्तन गर्दै आज आरिफ शेखको स्थानमा भीमलाई मौका दिएका थिए। कप्तान रोहित पौडेल पनि जडेजाकै बलमा 5 रनमा मैदान बाहिरिए। उनको क्याच भारतीय कप्तान रोहितले नै लिएका थिए। कुशल मल्लले 2 रन कटाउन सकेनन्। आसिफ पाँचौं विकेटका रूपमा पवेलियन फर्किए। उनले 97 बलमा 58 रन बनाएपछि नेपाल प्रतिस्पर्धात्मक लक्ष्यतर्फ अघि बढेको थियो। यो सँगै आसिफले आफ्नो नाममा भारत विरुद्ध अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान लेखाए। उनले 88 बलमा आफ्नो ओडीआई करियरको 10औं अर्धशतक पूरा गरेका थिए। गुलसन झा 23 रनमा आउट भए। 37.5 बलमा पानी परेपछि खेल प्रभावित परेको थियो। केही समयपछि पुनः सुरु भएको खेलमा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले नेपाललाई अघि बढाए। यी दुईले सातौं विकेटका लागि 50 रनको साझेदारी गरे। दिपेन्द्रले 29 रन जोडे। सोमपालले 48 रनको योगदान गरे। जडेजा र सिराजले 3-3 विकेट लिए। यो खेलको विजेता सुपर फोरमा पुग्नेछ। समूह एमा पाकिस्तान अघिल्लो चरण पुगिसकेको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले क्रिकेट खेलाडीहरूले पाउने सेवा सुविधा तथा घोषणा भएको पुरस्कार हालसम्म पनि नपाएको भन्दै सरकारको आलोचना गरेका छन्। बैठकको शून्य र विशेष समयमा सांसदहरूले सरकारले मौखिक आश्वासन मात्र दिन नमिल्ने बताए। खेलाडीहरू देशको पहिचान र गौरव भएको भन्दै सांसदहरूले खेलाडीहरूका लागि तत्काल यथोचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए।
क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो देऊ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्।
खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर हुन्छ।
सांसदहरूले केही दिन अघि चीनले जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सालाई प्राथमिकतामा नदिएको भन्दै सरकारले यसबारे चासो राख्नुपर्नेमा जोड दिएका छन्। सत्तारूढ पार्टीका सांसदहरूले नै सरकारले खोलेको विभिन्न प्रकरणको फाइललाई निष्कर्षमा नपुर्याई पन्छ्याउन खोजेको आरोप लगाए।
फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बीचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्मान्य सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनुपर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्।
सांसदहरूले बाढी पहिरो पीडितहरूलाई यथोचित राहत उपलब्ध गराउन माग गरेका छन्। बैठकमा सांसदहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिको समेत विरोध गरेका छन्। आजको बैठकमा कानुन, न्याय तथा संसदीय मन्त्रालय र शिक्षा मन्त्रालयका बारेमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिए। प्रतिनिधि सभाको अर्को बैठक भदौ 21 गते बस्नेछ।
राष्ट्रिय सभाले संविधान कार्यान्वयनसँग सम्बन्धित सम्पूर्ण कानून निर्माण प्रक्रिया तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। विधान व्यवस्थापन समितिले राष्ट्रिय सभामा प्रस्तुत संविधान अनुसार बन्न बाँकी कानूनको अध्ययन प्रतिवेदनमाथिको छलफल र प्रधानमन्त्री पुष्पकमल दाहालको जवाफपछि सभाले आवश्यक सबै कानून तत्काल बनाउन निर्देशन दिएको हो। संविधान जारी भएको 8 वर्ष भइसक्दा पनि संविधानसँग सम्बन्धित 70वटा कानून बन्न नसकेको प्रतिवेदन समितिले तयार पारेको हो। यी कानून बनाउने प्रक्रिया तत्काल अघि बढाउन समितिले सिफारिस गरेको छ। राष्ट्रसभामा प्रतिवेदनमाथिको छलफलमा उठेका विषयको जवाफ दिँदै प्रधानमन्त्री दाहालले प्राथमिकताका आधारमा कानून निर्माणको प्रक्रिया अघि बढाउने बताए। उनले संघीय निजामती विधेयक भोलिको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा ल्याउने जानकारी दिए।
अहिले सङ्घीय निजामती ऐन अन्तिम रूप दिइएको छ। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु।
त्यसअघि प्रतिवेदनमाथि धारणा राख्दै सांसदहरूले कानून निर्माणमा सरकारले ध्यान नै दिन नसकेको आरोप लगाएका थिए।
संविधान जारी भएको 8 वर्ष पुरा हुन 1 महिनाभन्दा कम बाँकी छ। के हाम्रो गति ठिक रफ्तारले गइरहेको छ त? मूल्याङ्कन गर्न धेरै ढिला भइसक्यो। प्रस्तुत अध्ययन पनि त्यसैको उपज हो भन्ने मलाई लाग्दछ।
विधेयक विहीन चाहिँ कहिले पनि परिणत छैन भन्ने कुराहरू हामी भन्छौँ, तर पनि आज सार्वभौम सदन विधेयक नभएर अब यसरी चाहिँ विधेयक हामीसँग कुनै पनि विधेयकहरू छैनन्। सरकार कहाँ चाहिँ छ? सरकार ल्याउनुपर्छ भनेका विधेयकहरू किन ल्याउँदैन? अनि 151वटा विधेयक चाहिँ सँगसँग जोडेका छन्, त्यसमध्येमा 40वटा विधेयकहरू नल्याइ नहुने खालका चाहिँ छन्। त्यसतर्फ चाहिँ अध्यक्षज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु।
उत्पीडित आदिवासी जनजाति, दलित, मधेसी, महिला सम्पूर्ण उत्पीडित समुदायले बडा आशाको दृष्टिले हेरेका छन्। संवेदनशील, गम्भीर, यो बारेमा सकारात्मक सरकार छ भन्ने उनीहरूको सोचाइ रहेको छ। यस्तो सरकार हुँदाखेरि पनि यसतर्फ तदारुकता नदेखेको हुँदा, यसतर्फ पहलकदमी नभएको हुँदा अलिकति के हो कसो भन्ने खालको एक प्रकारको सोचाइ उनीहरूमा परेकै छ।
आधारभूत रूपमा कम्तीमा 181वटा कानून तर्जुमा गर्नुपर्नेमा संघले 151, प्रदेशले 24 र स्थानीय तहले 6वटा कानून बनाउनु पर्ने थियो। तर अहिलेसम्म 111वटा मात्र बनेका छन्। संघको क्षेत्राधिकारका मात्रै 151 मध्ये तत्काल 40वटा कानून बनाउन बाँकी देखिएको छ। त्यस्तै प्रदेशले 24 र स्थानीय तहले 6वटा कानून बनाउन बाँकी छ। सरकारले समयमा कानून नबनाएकै कारण व्यवस्थामाथि नै टिप्पणी हुने अवस्था आएको सांसदहरूको भनाइ छ।
कानुन मन्त्रालय र सरकारले अहिले हामीले बनाएको यो प्रतिवेदनलाई अगाडि राखेर सके छिटोभन्दा छिटो आफ्ना आफ्ना भागमा पर्ने कानुनका ड्राफ्टहरू यहाँ ल्याउनु पर्यो। हामी रातभरि यहीँ बसेर भए पनि हाम्रो काम सिद्ध्याउँछौँ।
सांसदहरूले यति धेरै कानुन बनाउन बाँकी हुँदा पनि सरकारले सदनलाई काम दिन नसकेको भन्दै सांसदहरूले प्रधानमन्त्रीसँग गुनासो गरेका थिए। बितेका 8 वर्षमा 7वटा सरकार फेरिए पनि संघीयता कार्यान्वयनदेखि कर्मचारी व्यवस्थापनसम्मका कानुन बन्न बाँकी छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्युत प्राधिकरण र उद्योगी बीचको महसुल विवाद किन नसुल्झिएको होला? ए प्रक्रियागत झन्झट, बी प्राधिकरणको अक्षमता र सी महसुल नतिर्ने नियत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रक्रियागत झन्झटमा 25%, बी प्राधिकरणको अक्षमतामा 37% र सी महसुल नतिर्ने नियतमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सरकारले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउन किन ढिलाइ गरेको होला? ए आवश्यकता महसुस नगरेर, बी दलीय किचलोको प्रभाव र सी सांसदको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको प्रक्रिया विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। आज रिट निवेदकका तर्फको मात्रै बहस सकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा आजदेखि रिटको सुनवाई हुन थालेको हो। सरकारी वकिल र विपक्षीका तर्फबाट भोलि बहस हुनेछ। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू टीकाराम भट्टराई, रमेश बडाल, सुरेन्द्र भण्डारी लगायत बहस गरेका थिए। बहसका क्रममा अध्यक्षता गर्ने व्यक्तिले नै असंवैधानिक तवरबाट समय सकिएपछि मतदान गर्नु गलत भएको जिकिर गरेका थिए। एउटै बैठकमा सभामुख र सदस्यको भूमिकामा देखिनु आफैमा गलत भएको भन्दै उनीहरूले अब संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दललाई सरकार गठनको आदेश गर्नुपर्ने माग गरेका थिए। मुख्यमन्त्री थापाले प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भएको दावीसहित एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सभामुखको भूमिकामा रहेका व्यक्तिले बराबर भएको अवस्थामा बाहेक अन्य अवस्थामा मतदान गर्न नमिल्ने दावी कार्कीले रिटमा गरेका छन्। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा 46 सांसद मात्र हुने भएपछि 47 सदस्य पुर्याउन प्रदेशसभाको अध्यक्षता गरिरहेका इसरायल मन्सुरीले मतदान गरेका थिए। यसअघि उक्त रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले थापा नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश दिएका थिए।
ललिता निवास जग्गा प्रकरणमा सीआईबीको हिरासतमा रहेका आरोपीहरूको थुनछेक बहस आज पनि जारी रह्यो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा हिजोदेखि सुरु भएको थुनछेक बहसमा आरोपी शिवजी भट्टराई, रुद्रकुमार श्रेष्ठका तर्फबाट कानुन व्यवसायीको बहस सकिएको छ। यस्तै बालकृष्ण श्रेष्ठका तर्फबाट कानुन व्यवसायीको बहस भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासमा भइरहेको बहसमा आरोपीका कानुन व्यवसायीले बहस गरेका थिए। ललिता निवासको जग्गा हिनामिनामा संलग्न भएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 18 जनालाई पक्राउ गरेको थियो। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सीआईबीको निष्कर्ष छ। जिल्ला सरकारी वकिल कार्यालयले 310 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ। सुन्दर पर्यटकीय नगरी पोखरा तालै तालको सहर हो। चर्चित फेवा र बेगनास मात्र नभई रूपा, मैदे, दिपाङ, खास्टे, गुदे र न्युरेनी तालले पोखराको सौन्दर्य बढाएका छन्। तर दुःखको कुरा फेवा ताल मात्र होइन, 3.28 वर्ग किलोमिटरमा फैलिएको पोखराको दोस्रो ठूलो आकर्षक बेगनास ताल पनि मानव अतिक्रमणले खुम्चिन थालेको छ।
सुन्दर बेगनास तालमा पानीभित्रै जग हालेर अवैध रूपले संरचना निर्माणले तीव्रता पाएको छ। बेगनासको पिप्ले, माझीकुना लगायतका क्षेत्रमा व्यवसाय गर्ने नाममा तालमै केही स्थायी सहित अस्थायी संरचना बनेका हुन्। यी संरचना मध्ये अधिकांश पोखरा महानगरपालिकाले तोकेको 100 मिटर मापदण्डभित्रै पर्छन्। होटल तथा रिसोर्ट सञ्चालनका नाममा करिब 150 भन्दा बढी संरचना तालको मापदण्डभित्रै बनेका छन्। पर्यटन प्रवर्धनका लागि व्यवसाय सञ्चालन गरिएको भनिए पनि अतिक्रमणकारीको उद्देश्य ढिलो चाँडो ताल किनारको जग्गा हडप्नु नै हो।
अव्यवस्थित तरिकाले कोही तालकै किनारमा अथवा चाहिँ तालैभित्र पनि सम्म चाहिँ फोहोर प्रदूषित गर्ने गरी निर्माण कार्य चाहिँ अगाडि बढिरहेका छन्।
त्यसो त मापदण्डभित्र बनेका अवैध संरचनाका विषयमा महानगरपालिका जानकार नभएको होइन, तर राजनीतिक पहुँचकै आधारमा बनिरहेका यस्ता संरचना हटाउन र अतिक्रमण रोक्न महानगर आफै आलटाल गरिरहेको छ, जसका कारण तारे होटलदेखि ससाना रेस्टुरेन्टले समेत पानीको सतहभित्रैबाट संरचना खडा गर्न हौसिएका छन्।
महानगरपालिका भइसकेपछि पनि यसको पेरिफेरीमा केही अस्थायी संरचना र एउटा दुईटा थायी संरचनाहरू निर्माण भएको अवस्था छ मापदण्डभित्रै। तर त्यसलाई हामी अहिले निर्वाचित भएर आइसकेपछि सबै त्यो लगभग 30-35 वटा घरहरूमा अनुगमन गरेका छौँ।
बेगनास तालमा बाँध बाँध्नु अघि सरकारले त्यस क्षेत्रमा डुबानमा पर्ने स्थानीयको खेत तथा जमिनको मुआब्जा दिइसकेको छ। तर पनि मुआब्जा लिइसकेका सहित अन्य व्यक्तिगत तवरले ताल क्षेत्रमा माछा पालनदेखि तालभित्रै रेस्टुरेन्ट सञ्चालन गरेर कानुनको धज्जी उडाइरहेका छन्। यस्ता व्यवसायहरू करको दायरामा समेत नहुनु र अतिक्रमण गरेर बनेका संरचनाको सङ्ख्या वृद्धि भइरहनु झन गम्भीर विषय हो।
स्थानीय सरकार सँगसँगै यहाँका प्रहरी प्रशासनले पनि त्यहाँ ध्यान दिनुपर्छ र महानगरले पनि समन्वयकारी भूमिका खेलेर ती अन्य कानुन दायरामा ल्याउने क्रममा स्थानीय प्रशासनसँग पनि महानगरले समन्वय गर्नुपर्छ।
पोखराको फेवातालको मापदण्ड 65 मिटर कायम भएकोमा त्यसलाई कार्यान्वयनका लागि महानगरको चासो नपुगेको आवाज उठिरहेको छ। त्यस्तै अन्य तालका हकमा कायम 100 मिटरको मापदण्डभित्रै संरचना बन्ने क्रम नरोकिए पनि महानगर उल्टै मापदण्ड घटाउनतर्फ लागिरहेको छ, जुन सर्वोच्च अदालतको आदेश विपरीत हो। यदि यो क्रमलाई तत्काल सरकारवालाले नियमन नगर्ने हो भने फेवातालको जस्तै नियति अब बेगनास तालले भोग्न पनि समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, बेगनास ताल, पोखरा।
ब्रेकपछि पुनः स्वागत छ। दूरसञ्चार सेवा प्रदायक कम्पनीले दिने सेवाको गुणस्तर जाँच्न भित्राइएको टेरामक्स प्रविधिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। सरकारले यो प्रविधि जडान रोक्न निर्देशन दिए लगतै अख्तियारले छानबिन सुरु गरेको हो। नेपाल टेलिकम र एनसेलले जडान गर्न नमानेपछि यो प्रविधि विवादमा तानिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण प्राधिकरणबाट झिकाएर अनुसन्धान थालेको हो। अख्तियार स्रोतका अनुसार टेरामक्स खरिदको बिल, भुक्तानीको भौचर लगायतका विवरण अख्तियारले मगाइसकेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यो प्रविधि नेपाल टेलिकम र एनसेलमा जडान गर्न थालेपछि यसबाट कल रेकर्ड समेत हुने भन्दै विवाद भएको थियो। प्राधिकरणले लेबनानको भेनराइज सोलुसन नामक कम्पनीबाट झन्डै 3 अर्बमा टेरामक्स प्रविधि खरिद गरेको थियो। टेरामक्स प्रविधि बापत अहिलेसम्म झन्डै 50 करोड खर्च भइसकेको प्राधिकरणले जनाएको छ। एनसेलको ललितपुरको नखु, हेटौँडा र पोखरा स्थित साइटमा टेरामक्सका उपकरण राखिए पनि जडान हुन सकेको छैन। ग्राहकको गोपनीयता र व्यापारिक रणनीतिहरू समेत चुहिने भन्दै नेपाल टेलिकमले प्रविधि जडान गर्न मानेको छैन। साउन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि टेरामक्स जडान स्थगित छ। प्राधिकरणले टेरामक्स प्रविधिले नेपाल टेलिकम र एनसेल लगायतका कम्पनीको सेवाको गुणस्तर जाँच्ने काम मात्र हुने दावी गर्दै आएको छ। कल रेकर्ड गर्ने कुरा अफवाह मात्र भएको प्राधिकरणको दावी छ। प्राधिकरणले अख्तियारमा पठाएको बेहोरामा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको निर्देशनपछि टेरामक्स प्रविधि खरिद गरिएको उल्लेख छ। दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूबाट सेवाग्राही ठगिए पनि त्यो पत्ता लगाउने उपकरण जडान हुन नसकेको प्राधिकरणले दावी गर्दै आएको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार सेवा प्रदायकको आम्दानी वर्षेनी घट्नु शङ्कास्पद भए पनि राज्यको ध्यान नपुगेको बताए। टेरामक्स खरिदका लागि प्राधिकरणले 2074 असोज 20 मा अन्तर्राष्ट्रिय स्तरमा आशयपत्र माग गरेकोमा 2076 वैशाख 29 गते खरिद प्रक्रिया रद्द गरेको थियो। 2078 वैशाख 14 गते सर्वोच्च अदालतले प्राधिकरणको निर्णय रद्द गरेपछि फेरि टेरामक्स खरिद भएको हो, तर खरिद प्रक्रिया सुरुदेखि नै विवादित छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 2 दिन अघि फेसबुकमा लेखेको स्ट्याटसलाई लक्षित गरी प्रशासनले राष्ट्रसेवकलाई निरुत्साहित हुने गरी विचार व्यक्त नगर्न आग्रह गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै सरकारी सवारी साधनको दुरुपयोग हुन नदिन सार्वजनिक बिदाका दिनमा सरकारी सवारी साधनको निगरानी जिल्ला प्रशासन कार्यालय मार्फत हुँदै आएको बताएको छ। सरकारी कामका लागि बिदाका दिनमा सरकारी सवारी साधन प्रयोग गर्नुपर्दा सवारी पास प्रयोग गर्न पाउने स्पष्ट व्यवस्था रहेको विज्ञप्तिमा उल्लेख छ। महानगरपालिकाले विज्ञप्तिमा दावी गरे जस्तो सार्वजनिक बिदामा चलाउनका लागि उक्त गाडीको पास जारी नभएको जिल्ला प्रशासन कार्यालयले स्पष्ट पारेको छ।
उहाँहरूले भने जस्तो खालको चाहिँ ट्राफिक प्रहरीबाट भएको जानकारी हामीले पाएका छैनौँ र त्यहाँ चाहिँ सडकमा सीसीटीभी फुटेज पनि रहेको हुँदाखेरि अब त्यस्तो कुराहरूलाई सीसीटीभी फुटेजबाट पनि हेर्न सकिने स्थिति भएको हुँदाखेरि प्रहरीले जुन ब्रिफिङ गरेको छ त्यो ब्रिफिङ अनुसार चाहिँ त्यहाँ अन्यथा केही भएको छैन भन्ने हामीलाई लागेको छ। जिल्ला प्रशासन कार्यालयमा हाम्रो अभिलेखमा चाहिँ अहिले पास जारी भएको भन्ने नदेखिएको भनेर मेरो साथीहरूले मलाई भन्नुभएको छ।
सार्वजनिक बिदाका दिन काठमाडौँ महानगरपालिकाको गाडीलाई ट्राफिक प्रहरीले रोकेपछि काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालमा सिंहदरबारमा आगो लगाइदिने धम्कीपूर्ण स्ट्याटस लेखेका थिए। जिल्ला प्रशासन कार्यालयले सामाजिक सञ्जालमा अमर्यादित शब्दावली प्रयोग नगर्न आग्रह गरेको छ।
कसैले पनि अब सामाजिक सञ्जाल मार्फत अशोभनीय र अलिकति भनौँ न अमर्यादित खालका चाहिँ शब्दावली प्रयोग गरेर अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ भन्ने हाम्रो अनुरोध छ। कसैले त्यस्ता खालका गतिविधिहरू गर्दाखेरि प्रचलित कानुन अनुसार कानुनको दायरामा आउनुपर्ने कुरालाई पनि हामीले सम्झाएका छौँ।
काठमाडौँ महानगरपालिकाको गाडी शनिबार जाँचका लागि राति मात्र 2 मिनेट रोकिएको, 30 सेकेन्ड जति सोधपुछ भएको र प्रहरीबाट खराब व्यवहार नभएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय छिटो टुङ्ग्याउन आफू तयार रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विषय संसदीय समितिबाट समाधान हुने आफूले विश्वास लिएको बताए। नयाँ संसद प्रारम्भ भएपछि केही सुधारसहित विधेयक दर्ता गरिएको र अहिले त्यो समितिमा विचाराधीन रहेकाले सबै विषयको समाधान त्यहीँबाट हुने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले मानवाधिकार उल्लङ्घनलाई अझै सम्बोधन गर्न नसकेको स्वीकार गरे। संक्रमणकालीन न्यायको सन्दर्भमा सङ्घर्षको प्रकृति, सन्दर्भ र लोकतन्त्रको स्थापनासँगै सामाजिक परिवर्तनमा खेलिएको भूमिकाबारे विचार गर्न आवश्यक रहेको पनि दाहालको भनाइ छ। कार्यक्रममा द्वन्द्व प्रभावित र पीडित परिवारका सदस्यले आफूहरूले पाउने न्यायबारे बेवास्ता गरिएको गुनासो गरेका थिए। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको नेतृत्वका लागि निर्वाचन हुने भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेश कमिटिको नेतृत्व सहमतिमा चयन गर्न दिएको निर्देशन पार्टीका नेताहरूले नमानेपछि मतदानबाट नेतृत्व चयन हुने भएको हो। एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल निकटका नेताहरूबीच अध्यक्षमा सहमति नभएपछि लुम्बिनी प्रदेश कमिटिको नेतृत्व पहिलो पटक निर्वाचनबाट चुनिन लागेको हो। पौडेल पक्षबाट राधाकृष्ण कडेल र पोखरेल पक्षबाट हरिप्रसाद रिजाल अध्यक्ष पदमा उम्मेदवारी दिन तयार छन्। शनिबार सुरु भएको एमाले लुम्बिनी प्रदेश कमिटिको बन्द सत्रमा प्रदेश इन्चार्ज पद्मा अर्याललाई नेताहरूबीचको सहमतिमा नेतृत्व टुङ्ग्याउने जिम्मेवारी अध्यक्ष ओलीले दिएका थिए। तर नेताहरूले ओलीको निर्देशन विपरीत उम्मेदवारी दिएका छन्।
फर्जी प्रचार कसले गर्छ भने कमजोरले गर्छ। त्यो हुनाले दृढताका साथ चुनाव लड्ने हो, कमरेडी भावना चुनाव लड्ने हो। म कमरेडी भावना चुनाव लडेको छु र लड्ने साथीहरूलाई कमरेडी भावना चुनाव लड्नुहोस्। फजुल यिनी चाहिँ के छ भने गलत र्युमर फैलाउने काम कृपया नगर्नुहोस्।
प्यानलै बनाएर जाने भन्ने कुरा हाम्रो पार्टीको नीति नियमले दिँदैन अहिलेको सन्दर्भमा। अहिले के छ भने अब स्वतन्त्र रूपले उठ्ने कुरा हुन्छ सबै। म पनि त्यस किसिमले चाहिँ उठेको चाहिँ छु।
सरकारले कोभिड महामारीका बेला खरिद तथा अनुदानमा ल्याएका स्वास्थ्यसँग सम्बन्धित कैयौं उपकरण अझै सञ्चालनमा आउन सकेको छैन। सरकारले खरिद तथा अनुदानमा ल्याएका मध्ये 122वटा भेन्टिलेटर, 31वटा फोटोथेरापी मेसिन, 100वटा इन्फ्युजन पम्प, 24वटा पेसेन्ट मोनिटर, 48वटा डिफ्राइवेलेटर लगायतका मेसिन स्वास्थ्य सेवा विभागको गोदाममै थन्किएका छन्। विभिन्न अस्पतालमा पठाइएका कतिपय उपकरण जडान भएका छैनन्। केही अस्पतालमा उपकरण जडान गरिए पनि सञ्चालनमा आउन सकेका छैनन्। सञ्चालनमा ल्याउन नसक्ने अस्पताललाई उपकरण फिर्ता गर्न स्वास्थ्य सेवा विभागले दिएको निर्देशन समेत पालना भएको छैन।
अस्पतालहरूले त्यो इक्विपमेन्टहरू लगिसकेपछि कतिपय अस्पतालहरूले सञ्चालन नभए पनि दिन चाहिँ मान्नु हुँदो रहेछ। त्यो दिन नमान्ने कन्डिसनमा त्यहाँबाट ल्याएर अर्को अस्पतालहरूमा हामीले अब दिएर सञ्चालन गराउन अलिक गाह्रो हुने स्थिति छ। त्यसको लागि अब मापदण्ड निर्देशिकाहरू आवश्यक छ, त्यसमा पनि काम भइरहेको छ र बिस्तारै यो अब सबै इक्विपमेन्टहरूलाई सञ्चालन गर्ने प्रक्रिया सुरु भएको छ र केही दिनमा त्यो सञ्चालन हुन्छ।
कैयौं उपकरण अलपत्र पर्नुले सरकारले सामान भएर पनि व्यवस्थापन गर्न नसकेको प्रश्न हुन्छ। सरकारवालाहरूले भने कहाँ कति सामान आवश्यक पर्छ भने सरकारले पहिचान नै गर्न नसकेको आरोप लगाएका छन्।
अब इक्विपमेन्ट कहाँ कस्तो चाहिएको थियो त्यसको पहिचान भएन अनि कसैको भनाइको भरमा, कसैले मागेको भरमा कुनै ठाउँमा पठाइयो भने त्यो प्रयोगविहीन भएर जान्छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित निकायले सही योजना नबनाएको र सही कार्यान्वयन नगरेको देखिन्छ।
सरकारले कोभिड महामारीका बेला खरिद तथा अनुदान गरेर 1 अर्ब 27 करोड रुपैयाँ भन्दा बढीको स्वास्थ्य सामग्री ल्याएको आपूर्ति तथा व्यवस्थापन महाशाखाले जनाएको छ। ट्राफिक प्रहरीले नागरिक तथा सवारी चालकहरूमा सडक अनुशासन पालना गराउन हरेक वर्ष सचेतना सप्ताह मनाउने गरेको छ। सडकमै कक्षा दिने, पर्चा पम्पलेट बाँड्ने, सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत जानकारी दिने पनि गरिएको छ। तर त्यसको पालना नहुँदा सवारी दुर्घटना न्यूनीकरण हुन सकेका छैनन्। काठमाडौँ उपत्यकामा एक वर्षमा 10,000 भन्दा बढी दुर्घटना हुने गरेकोमा 90% भन्दा बढी सडक अनुशासन पालना नगरेकै कारण हुने गरेको छ।
आइतबार बिहान 8:30 बजे काठमाडौँको पेप्सीकोला सडकमा गाडी आफ्नै गतिमा थिए। पैदल यात्री पनि आफू खुसी जता मन लाग्यो उतैबाट बाटो काटिरहेका थिए। ठिक त्यसै बेला बा 3 ख 4848 नम्बरको बस तीव्र गतिमा आइरहेको देखियो। अगाडिबाट द्रुत गतिमा आइरहेको बसलाई वास्ता नगर्दै एक मोटरसाइकल चालकले बाटो काटे। मोटरसाइकल चालकलाई जोगाउने प्रयास गर्दा बस अनियन्त्रित भएर विपरीत दिशाबाट आइरहेको जीप र स्कुटरमाथि पल्टियो। दुर्घटनामा स्कुटरमा सवार दुईजनाको मृत्यु भयो। पैदल यात्री हुन् या सवारी साधन, मन लाग्दी जता मन लाग्यो त्यहीँबाट सडक पार गर्ने, लेन मिच्ने, जहाँ पायो त्यहीँ रोक्ने, अनियन्त्रित गतिमा हुइकने जस्ता सडक अनुशासन उल्लङ्घन गर्ने प्रवृत्तिका कारण दुर्घटना बढिरहेका छन्। ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 10,675वटा दुर्घटना भएकामा 90% भन्दा बढी सडक अनुशासन पालना नगरेकै कारण हुने गरेका छन्।
ओभर स्पिडमा सवारी साधन चलाउने, त्यस्तै गरी गलत तरिकाले ओभरटेक गर्ने, गलत तरिकाले बाटोमा राइट टर्न युटर्नहरू गर्ने, यस्ता यस्तै अब 90% दुर्घटना चाहिँ यस्तै कारणहरूले हुन्छन्। र यसमा अब मुख्य सडकमा चालक अनुशासित नहुनु, चालकले चाहिँ सडकमा चाहिँ ट्राफिक नियमको पालना नगर्नुमा हामीले चालकको त्यो माइन्डसेट चेन्ज गर्न नसक्नु नै यसको मुख्य कारण हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक सुरक्षा कार्ययोजना 2020-2030 तयार पारे पनि कागजमै सीमित छ भने सरोकारवाला निकायले चालक तथा यात्रुलाई सचेत गराउने, ट्राफिक नियम जानकारी गराउने, अनुगमन, नियन्त्रण तथा कारबाही गर्ने गरेका छन्। तैपनि अपेक्षा अनुसारको नतिजा देखिएको छैन।
यो परीक्षा प्रणाली नै एकदमै कमजोर छ। त्यसपछि लाएर प्र्याक्टिकल परीक्षा लिने सिस्टम चाहिँ त्यो झन् महा कमजोर छ। 80% भन्दा बढी चालकलाई सवारी नियमबारे, सवारी यो सङ्केतबारे, त्यसपछि आएर रोड मार्किङ भए, ट्राफिक साइनहरूको विषयमा 80%लाई जानकारी छैन जति हुनुपर्ने हो। यातायात व्यवस्था कार्यालयको प्रमुख जिम्मेवारी हो, त्यसपछि सडक विभागको जिम्मेवारी हो, त्यसपछि महानगरपालिकाहरूको जिम्मेवारी हो र अन्तिममा मात्रै ट्राफिक प्रहरीको हो भन्ने चाहिँ मैले बुझ्छु यसरी।
काठमाडौँ उपत्यकामा 17 लाख साना ठुला सवारी साधन सञ्चालनमा छन्। दैनिक 13 लाख सवारी काठमाडौँमा गुड्छन्। यस हिसाबले एक ट्राफिक प्रहरीले 1647 सवारी साधनलाई हेर्नुपर्ने हुन्छ। तर अहिले जम्मा 1113 मात्र दरबन्दी छ। सवारी व्यवस्थापनमा जनशक्ति त कम नै छ, निगरानीका लागि सीसी क्यामेरा जस्ता अत्याधुनिक प्रविधि भने जति छैनन्।
जिम्मेवारी पालना गर्नको लागि त सरकारी निकायको पनि हुन्छ र हाम्रो पनि हुन्छ, हामीले पनि हाम्रो ठाउँमा। तर हाम्रो जिम्मेवारी चाहिँ के हो भनेदेखि सरकारले त्यसको पूर्वाधारहरू सबै किसिमको बनाइदियो भने हेभी ढङ्गबाट त्यो के भन्छ भने त्यो कार्यान्वयन अनुशासनको कार्यान्वयन गर्ने पक्षमा अझ हामीले त्यसलाई फोर्स गर्न चाहिँ सजिलो हुन्छ।
सडक अनुशासन पालना गर्ने दायित्व चालक, पैदल यात्री सबैको हो, तर चालकले ट्राफिक प्रहरीलाई देखाउन मात्र सडक अनुशासन पालना गर्ने र पैदल यात्रीले मनलाग्दी बाटो काट्ने प्रवृत्तिले पनि सडक दुर्घटना बढाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सडक अनुशासन पालना गराउन कसले के गर्नु पर्ला?
क्रसिङ गर्ने ठाउँ हुन्छन्, त्यहाँ चाहिँ ट्राफिक उपस्थिति अनिवार्य जरुरी हुन्छन्।
जेब्रा क्रस हेरेर चलाउनुहोस् अनि रोक्नुहोस्, मान्छे गइरहेछ भने।
विद्यार्थीहरूलाई मात्रै यो ट्राफिक नियम पालना गराउनका लागि चाहिँ प्रयोग गर्ने गरेको देख्छु, तर मैले चाहिँ त्यो विद्यार्थीका अभिभावकहरू चाहिँ बढी अनुशासित हुनुपर्छ जस्तो लाग्छ।
सर्वप्रथम जनताहरूले नै आफूले सचेत हुनु पर्यो।
जहाँ पाए गाडी रोक्न नदिने, जहाँ पाए मान्छे हिँड्न नदिने।
ट्राफिक बत्ती लाइटहरू सरकारले प्रशासन मिलेर जडान गर्नु पर्यो।
हामी सर्वसाधारण मानिसहरूले पनि हिँड्दाखेरि कसरी गाडी घोडा हिँडिरहेछ त्यो हेरेर अनि राम्ररी हिँड्नुपर्ने हुन्छ।
छाडा चौपायाहरूलाई नियन्त्रणमा ल्याउने, जहाँ पाए नछोड्ने।
जनता सचेत हुनुपर्छ।
सर्वसाधारण जनसमुदायले पनि यसमा अलिकति राम्रो रोल गरिदिनु पर्यो।
व्यापारीहरूले कब्जा गरेका पेटीहरू छन्, त्यो पेटीहरूलाई स्थानीय निकायले खाली गराउनुपर्छ।
नागरिकै सचेत हुन जरुरी छ।
हामीलाई छुट्याइदिएको सडकको बाटो सर्वसाधारणहरू हिँड्ने बाटोमा हिँड्नुपर्छ।
ट्राफिकले भने नियम चाहिँ मान्नु पर्यो।
ट्राफिकको नियम पालना गर्नु पर्यो।
आफै सचेत हुनुपर्छ।
कुन ठाउँबाट लेनबाट काट्ने, बाटो काट्नेदेखि लिएर गएर सडक प्रयोगकर्तालाई नै आफू सचेत रहनु पर्यो।
जसले अनुशासन भङ्ग गर्छ तत्कालै गाडीलाई जस्तो चिट काट्ने व्यवस्था गर्नु पर्यो।
वन तथा वातावरण मन्त्रालयले 100 दिनको अवधिमा 10वटा विकास आयोजनालाई राष्ट्रिय वनको झण्डै 144 हेक्टर जग्गा प्रयोग गर्ने स्वीकृति दिएको छ। जिम्मेवारी सम्हालेको 100 दिन पुगेको अवसरमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री वीरेन्द्र प्रसाद महतोले 5 जलविद्युत र 5 अन्य आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको बताए। सोही क्रममा 16,000 रुख हटाएर विकास आयोजना सञ्चालनमा सहजीकरण गरिएको पनि उनले जानकारी दिए। यस्तै यस अवधिमा काठ, दाउरा, जडीबुटी बिक्री तथा पर्यटनको क्षेत्रबाट 2 अर्ब 79 करोड 71 हजार रुपैयाँ राजस्व सङ्कलन भएको पनि जानकारी दिए।
हामीले 5वटा हाइड्रो पावर र 5 अन्य योजनाहरू गरी कुल जम्मा 10वटा विकास योजनाहरूलाई राष्ट्रिय वनको जग्गा प्रयोग गर्न नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरेका छौँ।
अर्थ र विकास।
भारतले नेपालसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने प्रस्ताव पारित गरेको छ। केन्द्र सरकारले यो प्रस्ताव पारित गरेको जानकारी भारतीय दूतावासले नेपाल सरकारलाई मौखिक रूपमा दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने घोषणा गरिएको थियो। भारतको मन्त्रीपरिषदले पास नगरेकाले दुई देशका सचिवबीच प्रारम्भिक सहमति भए पनि अन्तिम हस्ताक्षर भएको थिएन। यससँगै भारतलाई लामो समयका लागि विद्युत खरिद सम्झौता गर्ने बाटो खुलेको छ। अहिले विद्युत प्राधिकरणले दैनिक आवेदन मार्फत भारतीय बजारमा बिजुली बिक्री गरिरहेको छ।
10 वर्षमा 10,000 मेगावाट चाहिँ भारत र नेपालले लगानी गरेका प्रोजेक्टहरू भारतको बजारमा जान सक्छ भन्ने एस्योर ल्यायो र यसले ठुला आयोजनाहरूको निर्माणमा बिजुली बिक्री हुने सुनिश्चितता भयो। अब पिपिए हुन सक्ने भइसके पछाडि आयोजना बन्नेमा सुनिश्चितता थपिने भयो।
110 मेगावाट बराबरको बिजुली 5 वर्षका लागि 5 रुपैयाँ 25 पैसामा बेच्नका लागि नेपाल सरकारले प्रस्ताव गरिसकेको छ। तर त्यसमा भारतको विद्युत व्यापार निगमले अझै अन्तिम स्वीकृति दिन बाँकी छ। साथै प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा पञ्चेश्वर जलविद्युत आयोजनाको 3 महिनाभित्रै टुङ्गो लगाउने भनिएको विस्तृत परियोजना प्रतिवेदन DPR का लागि आगामी साता काठमाडौँमा पाँचौं बैठक बस्ने भएको छ। भारतीय परामर्शदाता कम्पनी बापकोसले अघिल्लो साता बुझाएको DPR बारे अध्ययन भइरहेको मन्त्रालयले जनाएको छ।
पर्सि हामी भारत र नेपालको विज्ञ समूहको भर्चुअल कन्फरेन्स हुँदैछ। सो बैठकबाट अझै रहेका विषयहरूमा केही मुद्दाहरूमा थप क्ल्यारिटी आउनेछ नभएका विषयहरूमा, र सम्भवतः आगामी हप्ता पाँचौँ विज्ञ समूहको बैठक हामीले नेपालमा गर्दैछौँ।
त्यसैगरी बंगलादेशमा बिजुली बिक्री गर्नका लागि नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीच पनि अन्तिम सहमति हुने तयारी भइरहेको छ। कुन मूल्यमा बेच्ने, बिजुली उपलब्ध गराउन नसके हुने जरिवाना लगायतका विषय टुङ्गिने बित्तिकै यसै वर्ष बंगलादेशमा बिजुली निर्यात हुने ऊर्जा मन्त्रालयको दावी छ। भारतको विद्युत व्यापार निगमसँग बिजुली निर्यातका विषयमा सबैजसो सहमति भइसकेको मन्त्रालयले जनाएको छ। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टिन कार्यालय कर्मचारी विहीन भएपछि सुदूरपश्चिममा 3 सातादेखि खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प छ। चाडबाडको मुखमा आयात रोकिँदा बजारमा सामानको अभाव हुनुका साथै मूल्य समेत बढ्न थालेको छ। त्यहाँ कार्यरत बाली संरक्षण अधिकृत प्रमोद ठगुन्ना अध्ययन विदामा बसेपछि 3 सातादेखि त्रिनगर भन्सार नाकाबाट खाद्यान्न, तरकारी र फलफूल आयात ठप्प भएको हो। चाडबाडको मुखमा नाकामा परीक्षण रोकिएपछि गाडीहरू भन्सार पारी रोकिएका छन्, जसका कारण बजारमा सामान अभाव हुनुका साथै मूल्य समेत बढ्न थालेको छ। कुखुराको दाना उत्पादन हुने उद्योगहरूमा कच्चा पदार्थको अभाव हुन थालेपछि पोल्ट्री उद्योग नै बन्द हुने अवस्थामा पुगेको व्यवसायीले बताएका छन्।
कैलाली नाकामा 21 दिनदेखि हाम्रो गाडीहरू, खाद्यान्नको गाडीहरू, तरकारीको गाडीहरू र पशुपन्छीको आहार उत्पादन गर्ने कच्चा पदार्थहरूका गाडीहरू भन्सारमै रोकिएका र केही गाडीहरू इन्डियामै रोकिरहेको अवस्था छ, जसले गर्दा हामी एकदमै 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 अप्ठ्यारो परिस्थितिमा छौँ।
प्लान्ट क्वारेन्टिन कार्यालयले आयात हुने खाद्यान्न, तरकारी र फलफूलमा जाँच गरेपछि मात्रै सो वस्तु नेपाल भित्रने गर्छ। तर अहिले एकजना कार्यालय सहयोगी मात्रै कार्यालय कुरेर बसेका छन्। सुदूरपश्चिमका लागि प्लान्ट क्वारेन्टिनको मुख्य कार्यालय कञ्चनपुरको गड्डा चौकी नाकामा छ। तर भारतले शारदा नदीको पुलमा बढी भार भएका मालवाहक सवारी साधन आउन प्रतिबन्ध लगाएको छ। नेपालगञ्जको रूपैडिया नाका भएर आयात गर्दा भाडा दर दोब्बर बढ्ने व्यवसायी बताउँछन्। यो नाकाबाट गत आर्थिक वर्षमा 1 अर्ब 18 करोड 18 लाख रुपैयाँ बराबरको फलफूल तथा तरकारी र 1 अर्ब 21 करोड 91 लाख रुपैयाँको खाद्यान्न आयात भएको थियो, जसबाट 27 करोड 52 लाख राजस्व सङ्कलन भएको थियो। यसैबीच कैलाली उद्योग वाणिज्य संघले क्वारेन्टिन कार्यालय तत्काल सञ्चालन नगरी आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी मुलुक गाबोनका सैन्य नेता ब्राइस एनगुएमाले अन्तरिम राष्ट्रपतिको शपथ लिएका छन्। गत बुधबार भएको सैन्य कुको नेतृत्व गरेका जनरल एनगुएमालाई अन्तरिम राष्ट्रपति नियुक्त गरिएको हो। सेनाले राष्ट्रपतिमा अली बोगो निर्वाचित भएको घोषणा लगत्तै सत्ता हातमा लिएको थियो। निर्वाचनमा धाँधली भएको सेनाले आरोप लगाउँदै आएको छ। नवनियुक्त अन्तरिम राष्ट्रपति ब्राइसले करियरको अधिकांश समय बोगो परिवारकै वरिपरि बिताएका थिए। उनी बोगो परिवारकै सदस्य मानिन्छ। यसै कारण विपक्षी नेताहरूले ब्राइसको सत्ता बोगो परिवारकै निरन्तरताको एक रूप भनी आलोचना गरेका छन्। ब्राइसले गाबोनमा चाँडै प्रजातन्त्र बहाली गर्ने बताए पनि विपक्षीले ब्राइसको सत्ता छाड्ने छाटकाट नभएको बताएका छन्। सैन्य कुपछि अफ्रिकी संघले गाबोनको सदस्यता खारेज गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कपमा नेपाल र भारत बीचको जारी खेल वर्षाले प्रभावित भएको छ। भारत नेपालले दिएको 231 रनको लक्ष्य पछ्याइरहेको छ। खेल रोकिनु अघि 2.1 ओभरमा बिना क्षति भारतले 17 रन बनाएको छ। यसअघि श्रीलङ्काको क्यान्डीमा भारतले टस जितेर फिल्डिङ गरेको थियो। नेपालले 48 ओभर 2 बलमा अल आउट हुँदै 230 रनको योगफल बनायो। नेपालको इनिङ्समा आसिफ शेखले 58, सोमपाल कामीले 48 र कुशल भुर्तेलले 38 रन जोडेका थिए।
क्रिकेटमा भारतसँग नेपालको प्रतिस्पर्धा 27 वर्षदेखिको सपना हो। त्यही सपना पूरा भएको दिन आज नेपाली समर्थकले देशैभर उत्साहजनक रूपमा नेपाल र भारत बीचको खेल हेरेर नेपाली टिमप्रति समर्थन जनाए। काठमाडौँ सहित देशैभरका समर्थक नेपाल र भारत बीचको खेल सुरु हुनु अगावै टेलिभिजन तथा प्रोजेक्टरबाट खेल हेर्न तयार भएका थिए। श्रीलङ्काको स्टेडियमसम्म जान नपाए पनि प्रोजेक्टर र ठूला स्क्रिनमा साथीभाइसँग बसेर क्रिकेट हेर्दा समेत समर्थक उत्साहित थिए।
स्टेडियममै बसेर हेर्न त अझै गजब मजा हुन्थ्यो होइन। अब समय परिस्थिति मिलेन, म चाहिँ पर्सनल्ली जान मिलेन होइन। अनि त्यही हुँदै गर्दाखेरि अब यहाँ चाहिँ बसेर हेरिराखिया छ होइन। सबै दाईहरू हुनुहुन्छ, अब एक्स फर्मर क्याप्टेन, प्लेयर सबैसँगै बसेर हेर्दाखेरि त्यो क्रिकेटको कुरा पनि थप बुझिन्छ र एक हिसाबमा फ्यान मुभमेन्ट पनि बनिरहेछ कि।
विश्व क्रिकेटकै ठूला टिम भारत र पाकिस्तानसँग नेपालले एसिया कपमा प्रतिस्पर्धा गर्नु नै नेपालका लागि उपलब्धि भएको समर्थकको बुझाइ छ।
अब नेपालले चाहिँ यस्तो एसिया कपमा खेल्न पाउनु भनेकै धेरै ठुलो अवसर हो, किनकि अब यसमा पाकिस्तान र भारत जस्ता ठुला ठुला टिमहरू पनि छन्। अनि अब एउटा सानो देश, अब हामी त सानै देश छौँ, त्यसले गर्दा अब यहाँ पुग्नु पनि धेरै ठुलो कुरा।
नेपालले क्रिकेटमा गरेको प्रगतिप्रति निकै खुसी देखिएका समर्थक नेपालमा राम्रो क्रिकेट पूर्वाधार निर्माणमा सरकारले ध्यान जानुपर्ने बताउँछन्।
पाकिस्तानसँग नि राम्रै खेल्यो, अब इन्डियासँग नि राम्रै खेल्छ भन्ने अपेक्षा छ। अब हार जित भन्ने कुरा एउटा गेमको एउटा पक्ष हो होइन। अब त्यसमा कुनै चित्त दुखाइ छैन, हेर्न पाइरहेछ, खुसी लागिरहेछ।
विराटनगरका समर्थकले त भारतसँग पहिलो पटक प्रतिस्पर्धा भए पनि नेपालले भारतलाई जित्ने अपेक्षा गरेका थिए।
आजको म्याच हेरेर मलाई यो लाग्छ कि हाम्रो नेपाल पनि इन्डियाभन्दा कम छैन। हाम्रो प्लेयरहरूमा पनि जोस र को साथ चाहिँ खेलिरहेछ।
ड्रिम थियो, जुन सपना आज हाम्रो पुरा भएको छ। त्यसमा चाहिँ अब अझ केटाहरूले चाहिँ 50 ओभर टिकेर खेलेको खण्डमा भोलि आउने दिनमा चाहिँ क्रिकेटको लागि अझ राम्रो हुन्छ भन्ने आशा राखेको छु।
जनकपुर धाम उपमहानगरपालिकाले नेपाल र भारत बीचको खेल हेर्न दिउँसो 2 बजेपछि उपमहानगरका सबै विद्यालयमा बिदा दिएको थियो। कतिपय पालिकाले त नेपाली खेलाडीको मनोबल बढाउन पुरस्कार समेत घोषणा गरेका छन्। पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्तो एनएसले खेलाडीका लागि राष्ट्रिय टिम विदेश जाने भिसा जस्तो भएको बताएका छन्। म्यानमारसँगको मैत्रीपूर्ण खेल खेल्न जानु अघि भएको पत्रकार सम्मेलनमा भिन्चेन्सोले राष्ट्रिय टिममा पर्ने बित्तिकै विदेश जाँदा अन्य खेलाडीलाई अन्याय भएको उल्लेख गरे। पछिल्लो समय राष्ट्रिय टिमका खेलाडी नेपालमा भविष्य नभएको भन्दै विदेश जाने क्रम बढ्दो छ। अहिलेसम्म 50 भन्दा बढी खेलाडी अस्ट्रेलियासहित विभिन्न देश गइसकेका छन्। विदेश जाने प्रक्रिया चलिरहँदा पनि खेलाडीले आफूलाई कुनै जानकारी नदिएको उनको गुनासो छ।
National team is a kind of ticket, or like we can say it's a kind of opportunity to get exposed outside, then to get more easy visa to go abroad.
नेपालले म्यानमारसँग उसकै मैदानमा आगामी भदौ 22 र 25 गते दुई मैत्रीपूर्ण खेल खेल्दैछ। भिन्चेन्सोले हिजो 7 नयाँ अनुहारलाई समेट्दै त्यही सदस्यीय टोली घोषणा गरेका थिए। 3 वर्षपछि अमेरिका र क्यानाडामा हुने फिफा विश्वकप छनौटको तयारीका लागि नेपालले मैत्रीपूर्ण खेल खेल्दैछ। छनौटको पहिलो चरणमा नेपालको भेट लाओससँग हुनेछ।
जति एक्सपेक्ट गरेको थियो त्योभन्दा एकदमै अलिकति राम्रै पोजिटिभ रिजल्टै पाएँ यङ प्लेयरहरूबाट होइन। म्यानमार भनेको चाहिँ अलिकति स्ट्रङ टिमै मान्नुपर्छ, स्पेसली हामी उनीहरूको होममा खेलिरहेको छौँ होइन। सो ट्रेनिङ गरे अनुसार चाहिँ नयाँ प्लेयरहरूले पनि जे होस् चान्स पाएको खण्डमा चाहिँ राम्रै पर्फर्मेन्स दिनुहुन्छ भन्ने आशा छ।
गत असारमा भारतमा भएको साफ च्याम्पियनसिप खेलेको टिममा 11 खेलाडी परिवर्तन भएका छन्। नेपाली टिमका दुई महत्त्वपूर्ण खेलाडी छैनन्। क्याम्पमा बोलाउँदा पनि उपस्थित नभएका देवेन्द्र तामाङ टिममा छैनन्। विवाहका कारण लामो समय बिदा मागेकाले विमल घरती मगरलाई पनि प्रशिक्षकले टिममा समेटेका छैनन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।